साथी चिकित्सा साथीहरूलाई अवगत नै भएको छ। यस नेपाल मेडिकल काउन्सिलका विगतमा भएका कार्यक्षमता, कार्यदक्षता र चरम राजनीतिक ध्रुवीकरण, खिचातानी र विश्वसनीयतामा कमी र नेपाल मेडिकल काउन्सिलबाट पाउनुपर्ने आधारभूत, न्यूनतम आधारभूत सेवा सुविधा नपाएको हामी सबैमा जगजाहेर नै छ। हामी सबै चिकित्सकहरू पीडित नै भएका छौँ। यस सन्दर्भमा मेरा सहकर्मी साथीहरूले यस अगाडि नै एक एक कार्यकाल पुरा गरिसक्नु भएको छ। सम्पूर्ण चिकित्सक साथीहरूलाई पनि थाहा छ, यस कार्यकालमा सबैभन्दा बढी सम्पूर्ण चिकित्सकहरूले नेपाल मेडिकल काउन्सिलबाट पाउनुपर्ने सम्पूर्ण सुविधाहरूबाट वञ्चित भई र भर्खरै पनि नेपाल मेडिकल काउन्सिलमा वेबसाइट पनि ह्याक हुन गयो। त्यसबाट देश तथा विदेशमा भएका सम्पूर्ण चिकित्सकहरूले धेरै नै दुःख पाउनु भएको छ र त्यसबाट पाउने सुविधाबाट वञ्चित हुनुभएछ। साथसाथै अहिले पनि भर्खरै अब चाहिँ विभिन्न अब चाहिँ चिकित्सक साथीहरू जसबाट नेपाल मेडिकल काउन्सिलमा स्पेसल इक्जाम पनि दिन पाउनु भएको छैन, उहाँहरूको पनि कुनै पहल पनि भएको नभएको कुरा चाहिँ सबैलाई जगजाहेर नै छ। र यसै सन्दर्भमा म आफूलाई एक स्वतन्त्र रूपले म उम्मेदवारी दिएको छु साथीहरू, र मेरा निम्न अब प्रतिबद्धता तथा मेरो एजेन्डाहरू यस प्रकार राखेको छु। किन भन्दाखेरि आधुनिक चिकित्सा सँगसँगै आधुनिक नेपाल मेडिकल काउन्सिलको परिवर्तन पनि सबैले चाहिरहेको छौँ। यसको लागि आजको एजेन्डा छ नयाँ नयाँ नेतृत्व तथा नवीन दृष्टिकोण। के हो त नयाँ नेतृत्व? नयाँ नेतृत्व भन्नाको मतलब आज कुनै पनि नभएको म जस्तो एक कुनै पनि नभएको नयाँ नेतृत्व तपाईँले छान्नुपर्ने हुन्छ। नवीन दृष्टिकोणको लागि चाहिँ मैले चाहिँ पूर्ण डिजिटलाइजेसनको रूपमा चाहिँ मैले एउटा एजेन्डा सारेको छु। र पूर्ण के हो त डिजिटलाइज भनेको कुनै पनि चिकित्सक साथीहरूले कहिले पनि नेपाल मेडिकल काउन्सिलमा बायोमेट्रिक बाहेक नेपाल मेडिकल काउन्सिल आउन नपर्ने अवस्थाको सिर्जना गर्नको लागि पनि मैले यस नेतृत्व भूमिका खेल्नुपर्छ र त्यो नेपाल मेडिकल काउन्सिल जानुपर्छ एज अ भिपीको रूपमा भनेर सबैलाई आह्वान गरेको छु। र नेपाल मेडिकल काउन्सिलमा जति पनि भएका आफ्ना कार्यक्रममा बायोमेट्रिक बाहेक आफ्नै मोबाइलबाट लगइन आइडी गरेर त्यसबाट पाउने सुविधा सहज रूपमा चाहिँ पाउनुपर्छ र त्यस विषयमा अहिले चाहिँ आधुनिकीकरण, समय सापेक्ष नेपाल मेडिकल आधुनिकीकरण पनि गर्नुपर्छ, नवीन सोच साथसाथै डिजिटल पूर्ण जानुपर्छ भन्ने मेरो सोच रहेको छ। साथसाथै अर्को के छ भन्दाखेरि डिसेन्ट्रलाइजेसन। हामीले के चाहेका छौँ भन्दाखेरि कुनै पनि साथीहरू, चिकित्सक साथीहरू बायोमेट्रिक र बाहेक कुनै पनि कामले चाहिँ नेपाल मेडिकल काउन्सिल काठमाडौँमा आउन नपरोस् भनेर विभिन्न क्षेत्रमा तोकिएको अफिस नेपाल मेडिकल एसोसिएसन अथवा मेडिकल काउन्सिलमा एउटा कुनै पदाधिकारी तोकिएर यसलाई डिसेन्ट्रलाइज गर्न लागि चाहिँ अपरिहार्य देखेको छु र यो गर्नुपर्छ भनेर त्यसको प्रतिबद्धता म जाहेर गर्दछु। नम्बर 3 के छ भन्दाखेरि जति पनि 2 वर्ष कार्यकाल जस नेपाल मेडिकल काउन्सिलमा 2 वर्ष कार्यकालको चाहिँ टेम्पोरेरीको छ, त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ खारेज गरी नेपाल मेडिकल काउन्सिलका चाहिँ त्यसलाई पूर्ण खारेज गरी त्यसको साथसाथै सिपिडीमा चाहिँ म चाहिँ जोड दिन चाहन्छु। सिपिडी कसरी गर्ने भन्दाखेरि अनलाइन मोड्युल चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। अनलाइन मोड्युलबाट हाम्रा सम्पूर्ण चिकित्सक साथीहरूले आफ्नै अब चाहिँ घर अथवा आफ्नै आफ्नै ठाउँबाट दूर दराजमा बसेर पनि मोड्युल कम्प्लिट गरेर त्यसलाई चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म पहल गर्छु भन्ने छ, म त्यसलाई प्रतिबद्ध पनि जाहेर गर्दछु। त्यो सँगसँगै दीर्घकालीन रूपमा हामी सबैलाई जगजाहेर छ, मेडिकल बोर्ड गठन गर्नुपर्ने कुरा चाहिँ म एडभोकेसी गर्नु, त्यसको लागि चाहिँ गठन गर्नको लागि चाहिँ म जोरदार चाहिँ एडभोकेसी गर्छु र यसको लागि हामी सम्पूर्ण चिकित्सक साथीहरूको पनि सहयोगको साथ अगाडि लिएर जानुपर्छ र मेडिकल एथिकलाई एड्रेस गर्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ आग्रह पनि गर्दछु। त्यो सँगसँगै अब आउने भइपरि यस टेक्नोलोजी सँगसँगै आर्टिफिसियल इन्टेलिजेन्स तथा विभिन्न अब टेक्नोलोजीबाट आइपर्ने त्यसका चाहिँ च्यालेन्जेसहरू, अपर्च्युनिटीसँग च्यालेन्जेसहरूलाई पनि कसरी नेपाल मेडिकल काउन्सिलले एड्रेस गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ एउटा कार्यविधि बनाएर त्यसलाई पनि एड्रेस गर्नुपर्ने चाहिँ त्यसलाई पनि एड्रेस गर्नुपर्छ र त्यसलाई एड्रेस सँगसँगै साथीहरूसँग मिलेर गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको छु। त्यसको लागि सम्पूर्ण साथी आग्रह गर्न चाहन्छु। त्यस सँगसँगै यस विषम परिस्थितिमा साथीहरूले अब पनि नयाँ नेतृत्व तथा नयाँ सोचका साथ आउने म चिकित्सकलाई सम्पूर्ण रूपमा विजय गराई यस नेपाल मेडिकल काउन्सिललाई भएका आफ्नो विश्वसनीयता।
यसप्रतिका काममा वफादारिता, इमान्दारिता र चिकित्साप्रति अब चाहिँ पेसागत अब चाहिँ दृढता र इमान्दारिता साथ मलाई चाहिँ सम्पूर्ण चिकित्सकले भारी मतले मत दिई विजय गराइदिनु हुन, मेरा प्रतिबद्धताहरू चाँडै नै अब चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ सहयोग गरिदिनु हुन चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।